नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, न्याय परिषदका सचिव नृपध्वज निरौलाले पदमा नरहेको पत्र लेखेको भोलिपल्ट बिहिबार प्रधान न्यायाधीश गोपाल पराजुलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजीनामा बुझाएका छन्। बिहान 8:45 बजे राष्ट्रपति कार्यालय शीतल निवास प्रवेश गरेका पराजुलीले आधा घण्टा राष्ट्रपतिसँग छलफल गरेर निस्किएका थिए र बिहिबार नै सर्वोच्च अदालतको जिम्मेवारी वरिष्ठतम न्यायाधीश दीपक राज जोशीले सम्हालेका छन्। न्यूज 24 टेलिभिजनसँग विशेष कुराकानी गर्दै निवर्तमान प्रधान न्यायाधीश पराजुलीले पूर्व न्यायाधीश रणबहादुर बमको जस्तै आफ्नो हत्या गर्ने कोसिस भइरहेको र हुन सक्ने एक्सक्लुसिभ खुलासा गरेका छन् र त्यही विषय आजको पावर न्युज।
बितेको 24 घण्टा निकै तनावग्रस्त, तनावपूर्ण रह्यो। कसरी बिताउनु भयो 24 घण्टा?
म हिजो सबभन्दा खुसीको दिनमा थिएँ, किनभने मैले देशको राष्ट्राध्यक्षलाई शपथ ग्रहण गराइरहेको थिएँ। बहुत उल्लासमय वातावरण थियो। मलाई अन्तस्करणबाट अत्यन्त खुसी लागेको थियो कि म यस्तो सौभाग्यशाली मानिस रहेछु, राष्ट्राध्यक्षलाई शपथ ग्रहण पाएँ। शपथ ग्रहण गराएर जब जलपानमा सरिक भएँ, एकजना मेरो पिएसओले भन्यो, हजुरलाई त यहाँ समाप्त पारिसके भने। के भएछ? हजुरले त रिटायर गरिदिइसक्यो। म भने म झल्यास भएँ।
तपाईँले प्रत्यक्ष रूपमा राष्ट्रपतिलाई शपथ खुवाउँदै गर्दा तल ब्रेकिङ न्युज चाहिँ पदमुक्त भएको भन्ने आयो हैन, अथवा त्यही बेलामा जब तपाईँ शपथ गराइरहनु भएको थियो त्यो एउटै समय पारेर यसरी आउनुको पछाडि के देख्नुहुन्छ तथ्य?
मलाई तपाईँलाई भनौँ, नेपालमा स्थापित इन्स्टिट्युसनहरूलाई धराशायी बनाउनलाई परोक्ष, प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट एउटा ठुलो शक्तिले यहाँ गेम एउटा खेलिरहेछ। एउटै गोलीबाट दुईटा शिकार खेल्न खोजिएको थियो। मलाई के लाग्यो भनेदेखि यहीँनिर राष्ट्रप्रेमी जनशक्तिले, राजनीतिक दलहरूले, राष्ट्र सेवकहरूले, विभिन्न सङ्घ संस्थामा रहनेहरूले सोच्नु पर्थ्यो कि कोद्वारा यस्तो खतरनाक काम गरिरहेको छ भनेर। त्यो सत्य नहुन सक्ने समाचार हुन सक्थ्यो त्यहाँ।
गोपाल पराजुली चाहिँ नियुक्तिभन्दा अगाडिदेखि नियुक्ति भइसकेपछि र कार्यकाल विदाई भएर जाँदै गर्दा पनि त्यस्तो विवादास्पद चरित्र न्यायालयभित्र गोपाल पराजुलीको देखाउन खोजियो कि त्यस्तै व्यक्ति हो गोपाल पराजुली?
त्यसैले त्यही कुरो झुटो हो। म मात्र यस्तो प्रधान न्यायाधीश हुँ इतिहासमा जसलाई ल यसका विरुद्ध के के छ लिएर आइज भनेर संसदले 10-10 दिनसम्म चाहिँ दिनहुँ बिहानै बेलुकी कराइरह्यो, एउटाले पनि उजुर गर्न सकेन। त्यो मेरो लोकप्रियतासित डराएको एउटा शक्ति पछाडिपट्टि थियो। यसलाई के भनेर एउटा झुटो, कस्तो झुटो प्रचार गरेर यसलाई चाहिँ एउटा धराशी अथवा यसलाई चाहिँ हतोत्साही गर्न सकिन्छ भन्ने एउटा चाहिँ तत्त्व थियो। त्यो तत्त्व हिजो तपाईँले पनि चिन्नु भएको छ। त्यही तत्त्व समेतको सम्मिश्रणको त्यहाँ चाहिँ गठबन्धन भयो।
तपाईँ त मिडियाका हेडलाइनहरू बनिरहनु भयो, सर्वाधिक न्युज कसैको आयो भने लाग्छ मलाई त गोपाल पराजुलीकै आयो होला। सायद यो विकिपिडियामा खोज्ने हो भने गोपाल पराजुली विवादास्पद निर्णयमा अथवा विवादास्पद कुराहरूमा गोपाल पराजुलीका जति उचालिए त्यो नियुक्ति पूर्वदेखि अहिलेसम्म आउँदाखेरि साँच्चै छवि चाहिँ त्यही हो। तपाईँको जुन जन्ममितिका बारेमा जुन जुन न्युजहरू आए ती सबै साँचो नै भयो नि त।
सबै
लास्टमा 2009 सालको जुन जन्ममिति त कायमै गरियो,
बिल्कुल झुटो हो। त्यसलाई मैले बदर गरिदिइसकेको छु।
के भनेर बदल गर्नुभयो?
त्यो गैर संवैधानिक क्षेत्राधिकार नभएको पत्र हो। त्यस्तो पत्र लेख्ने सचिवसहित कारवाही गर्नु भनेर मैले लेखिदिएको छु। त्यो लेखेको चाहिँ सरकारले कारवाही गर्यो भने यहाँ एउटा मान्छे होइन कि कस्तो शक्ति रहेछ भने थाहा पाउनुहुन्छ, कस्तो कारवाही गर्छ गर्दैन म हेर्छु। मलाई के लाग्छ भनेदेखि जुन जस तरिकाले त्यो मान्छेलाई त्यो पदमा स्थापित गरियो, निहित उद्देश्यका साथ त्यहाँ ल्याइयो, त्यसको पछाडि ठुलो शक्ति थियो। त्यही शक्ति त्यहाँ मैले मुखरित भएको देखेँ।
त्यस कारणले त्यो मैले भने
त्यो शक्ति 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 भनिरहनु भएको छ, अदृश्य शक्ति भनिरहनु भएको छ, कस्तो रहेछ त्यो भने?
घरभित्रको सर्प एउटा अघि मैले भने होइन, अघि तपाईँलाई भनेको भने ससर्पेच गृहवासो, जुन घरमा सर्प हुन्छ त्यो घरमा छोड्नु उपयुक्त हुन्छ।
शक्ति भने के हो? हामीलाई जानकारी दिनुहोस्, दर्शकहरूले जानकारी लिन खोजिरहेको छन्।
मैले सर्प त्यहाँ
सर्प मार्ने कि छोड्ने त? त्यो त हारेको भएन र।
एउटा कुरा तपाईँलाई भनौँ, सर्प दुलोभित्र पस्छ, मेरो अगाडि आए त मार्थेँ नि, दुलोभित्र पस्छ अनि फेरि लुक्छ, अनि यो म सुतेँ म हिँडेँ भनेपछि त्यसपछि डस्न थाल्छ। म यदि खराब थिएँ भनेदेखि त मेरो एसएलसीकोमा 11 साल लेखिएको रहेछ, बाहिर कसरी लेखिया छ के छ मलाई थाहा छैन, त्यो लेखिया रहेछ भनेदेखि त झन् एक वर्षबाट त खान पाउँथेँ नि मैले। त्यसको आधारमा मलाई अवकाश दिन मिल्छ र? त्यस कारण मलाई लागू हुने जुन दफा प्रयोग गरिएको छ त्यो दफा नै क्रियाशील हुन सक्दैन। म त जुन अगाडिको प्रमाणपत्र छ त्यसको आधारमा जाने भने हुनाले 10 साल वैशाख 16 गतेको जन्मतिथि आधार जानुपर्ने हो। मैले कहीँ पनि प्रुफ गर्नुहोस् मेरो जन्म 2009 साल साउन 16 गते हो भनेर मैले कतै पुष्टि गरेर कतै लेखेर कतै स्वीकार गरेको छु भनेदेखि म माथि योभन्दा ठुलो चाहिँ के भनेदेखि दण्ड दिए पनि म तयार हुन सक्छु।
यस अगाडिका दुईटा प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र सुशीला कार्की, जसले 2009 साल भनिरहनु भएको थियो, अन्तिममा गएर त्यही सचिवले त्यही मितिलाई चाहिँ आधार मान्यो र त्यही मितिलाई आधार मानेर तपाईँलाई चाहिँ साउनको अवकाश पत्र थमायो। यो के हो त? यो यस्तो
त्यही उहाँको निर्णय बदर भएको थियो। न्याय परिषदले मलाई लाग्छ यो 30 गते 74 साल ज्येष्ठ 30 गते त्यसलाई बदर गरिदिएको थियो। त्यो मान्छेलाई अनेकबाट यहाँ ल्याइयो अनि त्यसपछि त्यहाँ उहाँको निर्णयलाई कायम गरिदियो। मैले 2031 साल साउन 21 गते नागरिकता लिएको, त्यो नागरिकताको अनुसूचीमा म जन्मिएको 2010 साल वैशाख 16 गते लेखेको छु। त्यो अनुसूची कायम नगरेर अब 9 सालको साउनको 21 गते जन्मिएको भनेर चाहिँ कायम गराएर चाहिँ के भने सचिव स्तरीय गैरकानुनी निर्णयबाट त्यो गर्यो। त्यो निर्णय मैले बदर गरिदिएको छु, तपाईँहरूलाई चाहिँ थाहा होला, त्यसलाई कारवाही गर्नु पनि भनिदिएको छु। एउटा चाहिँ कर्मचारीले के काम गर्न सक्छ र? यस्तै भन्ने हो भने प्रधानमन्त्री, राष्ट्रपति, सबै मन्त्रीहरूलाई पनि तेरो अवकाश भर्ने एउटाले पत्र पठायो भने के होला? एउटा जुडिसियल नर्म्स नभएको
भने मतलब मुख्य सचिवले प्रधानमन्त्रीलाई अवकाश दिने, प्रधानमन्त्री राष्ट्रपति कार्यालयको सचिवले राष्ट्रपतिलाई अवकाश दिने, यो त त्यस्तै भयो।
अवकाश दिने। आज मैले त्यस्तै कुरा गरेको त उहाँ पनि हाँस्नुभयो। सबै जगजाहेर थाहा छ कि यस्तो कुरा स्थापित गराउनको लागि बिल्कुल चाहिँ पित्त पत्रकारिता प्रयोग गरियो, त्यसको उमा चाहिँ भ्रामक प्रचार गरियो। एउटा कम्पनीले करोडौँ रुपियाँ खर्च गरेर त्यसको मेरो विरुद्धमा लगानी गर्यो, त्यो कम शक्ति थियो होला र?
तपाईँले प्रधानमन्त्रीसँग भेट्नुभयो, खास गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि बालुवाटारमा भेट भयो, चिया खायो भनिएको छ। राष्ट्रपतिसँग त तपाईँले अब शपथ गराउनु पूर्व पनि त्यसमा बारेमा कुराकानी गर्नुभयो, आज अब राजीनामा दिँदै जाँदा गर्दा पनि कुराकानी भयो होला। उहाँहरूको प्रतिक्रिया चाहिँ के छ? जो पदमा बसिरहनु भएको छ उहाँले त मैले नबोलेर हुन्छ र सारा संसारले बोलिरहेछ भनेर प्रधानमन्त्रीले त प्रतिक्रिया दिनुभयो, जबकि तपाईँको नियुक्ति गर्दा उहाँ विपक्षी दलको नेता भएर 2 दिन समयमा आएको इतिहास देखिन्छ होइन? तपाईँको विषयमा फेरि पनि यो भ्रम चिर्न सकिएन नि जस्तो लाग्दैन कतै?
मलाई एउटा कुरा भनौँ, मैले कोसित के बोलेँ भन्ने त मिल्दैन, तर राष्ट्रपतिको बुद्धिमत्तापूर्ण असाध्य ओजस्वी सुझाव र तर्क मलाई प्रस्तुत गर्नुभएको थियो। म त्यही बाटोमा अडिग थिएँ। मैले हेरेँ, मैले देखेँ, मैले सम्झेँ कि त्यो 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 भावना र सकारात्मक सोचसित साजिस राख्नेहरू फेरि पनि तानाबुना बुनेको मैले देखेँ। त्यो तानाबुनालाई नबुझ्ने शक्तिहरू पनि मैले त्यहाँ देखेँ। फेरि त्यो शक्तिले म माथि अरू दुरुपयोग गर्छ कि भन्ने पनि मैले मलाई सोच आयो। यस्तो अवस्थामा शान्तिपूर्ण जीवन निर्वाह गर्नु मेरो लागि उत्तम विकल्प थियो, त्यही विकल्प मैले रोजेँ।
भने मतलब त्यो पत्रबाट तपाईँले राजीनामा दिनुभएको होइन, अब यो साजिसबाट चाहिँ अलग रहनुपर्छ भनेर राजीनामा दिनुभयो भनेर बुझौँ।
निश्चित हो। तपाईँलाई एउटा कुरा म भनौँ, रणबहादुर बम भन्ने एकजना न्यायाधीश हुनुहुन्थ्यो, असल न्यायाधीश हुनुहुन्थ्यो।
भन्नुहोस्।
उहाँमाथि एउटा अनुचित र अनावश्यक एउटा अनुसन्धान चाहिँ भयो। यसैले खेदेको खेदै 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 गरेर अन्तत उहाँको एसिनेसन नै भयो। त्यसको पछाडि कसको हात थियो होला, त्यो पनि मैले विश्लेषण गरेँ। रणबहादुर बम भन्ने एकजना न्यायाधीश हुनुहुन्थ्यो, असल न्यायाधीश हुनुहुन्थ्यो। उहाँमाथि एउटा अनुचित र अनावश्यक एउटा अनुसन्धान चाहिँ भयो। यसैले खेदेको खेदै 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 गरेर अन्तत उहाँको एसिनेसन नै भयो। त्यसको पछाडि कसको हात थियो होला, त्यो पनि मैले विश्लेषण गरेँ।
तपाईँको ज्यानमाथिको खतरा थियो,
मैले मेरो तर्कले, मेरो ज्ञानले, मेरो चाहिँ फैसलाले मैले एउटा विधि प्रक्रिया प्रणाली स्थापित गर्न मैले चाहिँ जुन प्रयास गरेका थिएँ, वाक स्वतन्त्रता पनि निरपेक्ष हुन सक्दैन, मिडियाको स्वतन्त्रता पनि निरपेक्ष हुन सक्दैन। निरपेक्षता भनेको कुरा त्यो छुट्टै कुरा हो। सबै कानुनको अधीनमा रहनुपर्छ, कोही पनि अश्लील हुनु हुँदैन, सबैले सभ्यता बचाउनुपर्छ। मिडियाको काम सत्य र तथ्यको उत्खनन गर्ने हो, मिडियाको काम कुनै व्यक्तिको पछाडि लाग्ने होइन। त्यो व्यक्तिको पछाडि एउटा निहित उद्देश्यको लागि, कसैको आफ्नो आफ्नो आवश्यकता पूर्तिको लागि, कसैको योजनाको लागि त्यस्ता मिडियाहरू प्रयोग हुन्छन् भने त्यो डरलाग्दा हुन्छन्, जसले ज्यान पनि लिन सक्छ।
तपाईँलाई त्यो खतरा थियो,
मलाई अहिले पनि लाग्छ, मेरो कुनै एसिनेसन भयो भने बडा गोप्य कुरा भनिदिएको छु, म साँच्चै कतैबाट म अकालमा मृत्यु आदि इत्यादि भयो भने जान्नु होला मेरो पछाडि त्यही मिडिया हुनेछ।
तपाईँलाई त्यो डर, तपाईँले त्यसको सङ्केत छनक पाउनु भएको छ, छनक पाउनु भएको छ।
डरभन्दा पनि म होइन त्यस्तै कार्य गरिरहेको छ यसले। विभिन्न मान्छेहरूको एसिनेसन गर्ने, विभिन्न मान्छेको चरित्र हत्या गर्ने, विभिन्न मान्छेहरूलाई चाहिँ नि एक्सटोर्सन भन्छ नि, आफ्नो प्रभुत्व जमाएर आर्जन गर्ने। 20-25 वर्षमा, 20-22 वर्षमा खरबपतिहरू हुन त त्यसै सजिलो छैन होला नि।
तपाईँको कार्यकालमा सर्वाधिक रूपमा विवादित भयो न्यायालय भनियो, यो बिचमा चित्रण त्यस्तै भयो न्यायालयमा। र यो अबका दिनमा पनि त भोलिका प्रधान न्यायाधीशहरूले पनि यो सामना गर्नु पर्ला। तपाईँको जस्तो जन्ममितिका विषयमा अरू न्यायाधीशहरूका विषयमा पनि उठ्लान् कुरा,
त्यो सबैको राखेको भए पो त्यहाँ थाहा हुन्थ्यो र। एउटा निश्चित सुधारको लागि लागिरहेको गोपाल पराजुलीका उप जुन लागिरहेछ नि, विवाद त भएको होइन, विवाद त बनाइएको हो। विवाद त त्यहाँ थिँदै थिएन। द्वन्द्वमा खेती गर्नेहरू आफ्नो निहित उद्देश्य पूर्ति गर्नेका लागि विवाद छ भनेर सिर्जना गरियो। एउटा झुटो कुरा पनि 100 पल्ट झुटो भयो भने त्यो सत्य हुन्छ अरे। त्यस कारणले मलाई कस्तो लाग्छ भने यो आफैले झुटो बनाउने, आफैले त्यसलाई स्थापित गर्न सक्ने, अहोरात्र त्यसैमा लाग्ने, त्यसको विज्ञापन गरिरहने, देख्नु भएको छ संसारभरि मिडियाको यस्तो चाल हुन्छ।
त्यो अधुरै हुने भयो।
त्यसैभित्रमा अब म त अहिले फैसला गर्न सक्दिनँ नि।
अब अधुरै होला। तपाईँको विचार के छ त्यहाँ? अब तपाईँको न्यायालय
त्यो हेर्नुहोस्, त्यो अहिले म व्यक्तिप्रति लक्षित भएको भनेर त्यो गरेर चाहिँ उनीहरूले भन्यो भनेदेखि त मैले केही भन्नु भएन, त्यो विचाराधीन मुद्दा छ। साँच्चै सत्यनिष्ठाका साथ, हिम्मतका साथ मिडियाको क्षेत्राधिकारलाई व्यवस्थित गर्नको लागि न्यायाधीशहरूलाई सद्बुद्धि प्राप्त होस्, मेरो यति भन्नु छ।
सर्वोच्चका न्यायाधीशहरूभित्र पनि त खेलियो नि, यसले त प्रमाणित गर्यो।
म एउटा कुरा भनौँ, कतिपय न्यायाधीशहरू मिडियामै हाँस्ने, मिडियामै नाच्ने, मिडियामै गाउने, मिडियामै सुत्ने, मिडियामै पिउने, मिडिया फोबिया भएका, मिडिया भएपछि सर्व सर्व पुग्छ भनेर भन्ने खालका न्यायाधीशहरू धेरै छन्, जसले न्याय होइन मिडियाको मुख ताकेर फैसला गर्छन्।
भन्नुहोस्।
त्यो प्रवृत्तिले स्वतन्त्र न्यायालयको मर्ममाथि पनि प्रहार भएको छ। एउटा कुनै घटना घट्यो, एउटा कुनै ज्यानको अथवा कुनै फौजदारी कसुर घट्यो, फलानाले यसो गर्यो भनेर मिडिया लेख्छ, के त्यो लेख्न पाइन्छ? न्यायालयको विचाराधीन लेख्न पाइन्छ? यो प्रवृत्तिको विरुद्धमा म लडेको हुनाले मैले प्रतिकूलताका बावजुद पनि यसलाई एउटा सही गाइडेन्स दिन सक्छ भनेपछि अर्को उपद्रव गरियो। अब अर्को उपद्रवभित्र ठुलै साजिस मैले देखेँ, त्यहाँ मैले सोचेभन्दा ठुलो शक्ति देखेँ, त्यसको पछाडि चाहिँ नि विभिन्न तत्त्वहरू मैले देखेँ। त्यो तत्त्वहरूसितको सामना गर्न म नागरिक भएर मात्र सक्छु होला, मेरो लिमिटेसनभित्र सक्दिनँ होला। तपाईँले देख्नुभयो नि, अघिल्लो दिन सुनवाई भइरहेछ, त्यही न्यायाधीशले भोलिपल्ट आएर चाहिँ न्यायाधीश नभएको बेलामा एउटा कुरा पढिदिन्छ, अनि फेरि दुई दिनपछि चाहिँ होइन मैले त्यो दिएको होइन भने झिकिदिन्छ। त्यस्ता गैर जिम्मेवारी गर्ने, त्यस्ता चाहिँ नि गैर जिम्मेवारीपन भएका एउटा न्यायाधीशको आचार संहिता नभएको, अनुशासन नभएको, संविधान कानुनप्रति दायित्व नभएको, विश्लेषण गर्नुपर्ने व्यवस्था के हो भन्ने थाहा नभएको।
अब यो कुराकानी गर्दै गर्दा अब तपाईँ आजदेखि अब पूर्व प्रधान न्यायाधीशहरूको सूचीमा तपाईँको फोटो राखिन्छ, त्यहाँ हुनुहुन्छ। अब के गर्नुहुन्छ यो जिन्दगी, अब बाँकी रहेको कार्यकाल समय कसरी बित्छ तपाईँको, के गर्नु?
म अलिअलि अध्ययन गर्छु, मनन गर्छु, सुसङ्गत गर्छु, समाजसित घुलमिल हुन्छु, अनि समाजमा आफ्ना विचारहरूलाई राख्ने कोसिस गर्छु, मेरो लिमिटेसनभित्र बस्छु, केही लेख्छु। मलाई एउटा कुरा रहर एउटा के छ भने मैले त्यो फैसला त लेख्न सकिनँ होला, तर एउटा अटोबायोग्राफीभित्र मेरो 27 वर्षको न्यायिक इतिहास जीवन, मेरो बाल्यकाल, मेरो विद्यार्थी अवस्था, मैले गरेका चाहिँ आर्थिक, राजनीतिक, सामाजिक विभिन्न परिवेशमा गरेका आफ्ना काम कारबाहीहरू, क्रियाकलापहरू, मैले समग्र जीवनलाई प्रतिकूल अवस्थामा आफूले त्यसलाई समन गरेर आएको जीवनशैली, मेरो धरातल, मेरो परिवार, मेरो परिवेश, यसैको बारेमा तपाईँले एउटा चाहिँ नि म एउटा चाहिँ नि कृति लेख्छु होला। अनि
त्यसमा सबभन्दा ठुलो स्थान चाहिँ यही प्रधान न्यायाधीश विवाद हुन्छ होला है,
यो बनाइएको कृत्रिमताभित्रको घेरालाई मैले उजागर
गर्नुहुन्छ?
गर्छु।
कहिले आउला त्यो?
लाग्ला, त्यो त लाग्न सक्छ, किन लेख्दै जाँदाखेरिमा त्यो एडिट गर्दै मिलाउँदै जाँदा एक आध वर्ष लाग्न सक्छ।
आज भोलि पनि केही लेखिरहनु भएको थियो, जति दिन तपाईँले सामना गर्नुभयो नि यो एकदमै धेरै सङ्कटपूर्ण अवस्थाको होइन, तपाईँको जिन्दगीको सङ्कटपूर्ण अवस्थाको पनि तपाईँले मूल्याङ्कन गरिरहनु भएको थियो होला, दिनकै केही लेखिरहनु भएको थियो?
मैले केही डायरीहरूमा केही पन्नाहरू केही कोरेको होला हुम्ला। त्योभन्दा पनि ठुलो कुरा के हो भनेदेखि मेरो मनसपटलमा मैले स्मरण गरेका हिजो अस्ति त सधैँ त्यो मुद्दाको मामलाको कज लिस्टको अदालत व्यवस्थापनको हेर्दा हेर्दै देख्दै सकिनँ। अब त्यसलाई चाहिँ लिपिबद्ध गर्ने काम गर्छु।
अन्तिममा प्रधान न्यायाधीश जो जो आउँदै हुनुहुन्छ, रोल क्रममा भएका प्रधान न्यायाधीशहरूलाई अब सुझाव दिनु पर्यो भने एउटा पूर्व प्रधान न्यायाधीशको हैसियतले के दिनुहुन्छ?
तपाईँहरू सबैले प्युरिटी अफ हार्ट भन्छ नि, असल नियतका साथ सफा र पवित्र भावबाट जुडिसियरीलाई सम्झिएर म व्यक्ति त केही ठुलो कुरो होइन, आउँछु जान्छु, मैले जस्तै त्याग गरेर पदलाई छोडिदिएर भए पनि जुडिसियरीको साखलाई बचाउनलाई उहाँहरू पनि उद्धत हुनुहुन्छ भनेर मैले उहाँहरूलाई सुझाव दिन चाहन्छु।
यति नै आजको पावर न्युज। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।